अनि आमा खोइ लाइभ यहाँ बस न, बसेर ल। यहाँ मुना बिचबाट गर्नु ल, अस्ति त्यस्तो भएछ क्या प्रायः जसो। अलिक अलिक मिलेर बस्नुहोस् ल, बरु दाजुलाई अप्ठ्यारो लाग्छ भने यहाँ तपाईँ बस्नुहोस् न दिदी। ल ल, खै आमा, आमा टुम्मा यहाँ बस्नुहोस्। अब त्यहाँबाट हामी बोल्नुपर्छ नि त। ल, हाम्रो खाजा दिने नानी पनि त्यहाँनिर बस नानी, खाजाको पैसा दिने मान्छे पनि। त्यो चाहिँ म नाम पुकार्छु, भरे पैसा चाहिँ मलाई नै दिनु ल। हजुर, म त त्यतिकै बोल्छु र अङ्कलले समाइदिने है।
अहिले चाहिँ अहिले म त्यहाँ गर्छु, यहाँनिर छ क्या पढ्नु पर्ने।
ल आउनु, खोइ हाम्रो खदा,
मेरोबाट गर्नु। गर्नु
ए खदा लिनु गएको छ।
प्रसाद भाइ।
आदरणीय दर्शक महानुभावहरू, आज शनिबार श्रमबार र ग्रिन टी जहाँ सधैँ यो श्रमदाताहरूको भेला हुन्छ बिहान, यहाँ अहिले डोनेसनको कार्यक्रम, सहयोग कार्यक्रम हुन लागेको छ।
यहाँ हाम्रो मेयर साहबलाई खदा दिनुहोस्, खदा लिएर बसिराख्नु होला। यहाँलाई खदा लगाइदिनुहोस् अनि म बोल्छु ल।
र आजको श्रमदान एसटिएस र गार्डनको जुन चिल्ड्रेन पार्कमा 2 दिन अगाडिको बाढीले क्षति पुगेको थियो त्यो ठाउँको पुनर्निर्माणको लागि श्रमदान मा
सबै यहाँदेखि उता सबैजना कमल
जानुभन्दा अगाडि यहाँनिर एउटा कार्यक्रम श्रमदाताहरूलाई,
सुम्निमा पारुहाङ,
सहयोगीदाताहरूलाई यहाँनिर
समिता खोइ, समिता
सम्मान गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङज्यूले। अब केही क्षण पछाडि सहयोग हस्तान्तरण पनि कार्यक्रम हुनेछ यहाँनिर।
मलाई पर्दैन।
ए मैले त नानी तिमी पनि बस। तिमी पनि बस। त्यो हाम्रो पेनको नानी पनि हो, पेनको खाजाको पैसा लिएर आएको। यहाँ छोरी छ,
तपाईँ
यहाँ हाम्रो समिता, हाम्रो समिता पनि हो।
मलाई पर्दैन।
यहाँ हालचामकी 100वटा लिएर आएको समिता। समिता
होइन हौ, यो त सुन्नु
यो त भाग्य हो नानी हो।
अन्त भयो भने
ल हजुर, छुट्नु भएको छ छैन? छुट्नु भएको छैन। ल धन्यवाद हाम्रो मेयर साहबलाई, उहाँलाई चाहिँ हाम्रो सम्पूर्ण सहयोगी दाताहरूलाई उहाँले खदा लगाइदिइसक्नु भएको छ।
जान्छु कि तपाईँले अहिले मलाई सेयर गर्नु।
र एकछिन सबैजनाले मौन भएर सुनिदिनु होला र तारीको कन्जुसाइ पनि नगरिदिनु हुनको निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यो श्रमबारको दिन र श्रम गर्न साथै हाम्रो सहयोगी दाता लिएर आउनुहुने हाम्रा सम्पूर्ण मेरो सानो अनुसारको यहाँलाई चाहिँ कि अभिवादन गरेँ। साथै हाम्रो पत्रकार भाइहरू, हाम्रो र मेरो गुरु दत्तकुमार लिम्बूज्यू, साथै श्रम गर्न आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूमा म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको म सदस्य, साथै आर्थिक समितिको सदस्य म शिव बान्ताको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, सेवा सेवारो अनि नमस्ते भन्न चाहन्छु। र यहाँलाई थाहा छ र धरानमा हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट धेरै कामहरू भइराखेको छ र त्यसमध्ये पनि महाअभियान सुम्निमा पारुहाङको प्रतिमा निर्माणको महाअभियानलाई देश विदेशबाट सहयोग जुटिराखेको छ र तपाईँले देखिराख्नु भएको छ। अब 5 करोड पुग्न लागिसकेको छ। यसरी नै आज सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति आउनुभएको दाताहरूको म यहाँ नाम वाचन गर्न गइरहेको छु। र हाम्रो र यहाँ हुनुहुन्छ लीलादेवी राई दाताहरू, शिवकुमार साम्पाङ राई 21168291 51, जयप्रकाश साम्पाङ राई, उहाँले चाहिँ धरान 16 निवासी, आफ्नो स्वर्गीय बाबा हेमलाल राई 21135967 र स्वर्गीय आमा गौरीमाया राईको चाहिँ स्मृतिमा स्वर्गीय हजुर हजुर र स्वर्गीय दीपक कुमार राई र
म चाहिँ सहयोगदाता।
ए हजुर र उहाँहरूको तिनजनाको स्मृतिमा उहाँले।
चाहिँ 2,25,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर हाम्रो यहाँनिर नाम छुट्न गएको छ र छोरी ज्वाइँ भनेर चाहिँ म भन्छु, लीलादेवी राई र ज्वाइँ वीरबहादुर राई र दीपक कुमार राईको श्रीमती कल्पना राई चाहिँ उहाँहरू दाता हुनुहुन्छ। र शिव कुमार राई र सुषमा राई र उहाँहरूले आफ्नो बुवा आमा जयप्रकाश राई र रिता राई बुहारी र उहाँहरूले चाहिँ आफ्नो दिवंगत बाउ आमाहरूको नाममा चाहिँ 2,25,000 सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धन्यवाद दिँदै यो 2,25,000 पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। ल त दाइ, के खोजिरहन्छ
ल मामालाई मैले रसिद पनि हस्तान्तरण गरेँ,
हुन्छ हुन्छ।
2,25,000। यो तपाईँ राख्नुहोस्।
धन्यवाद।
अब अर्को दाता हुनुहुन्छ धरान 11 मङ्गलबारे चोक निवासी हाम्रो दाजु दिदीहरू दौलत बहादुर राई, श्रीमती सीमा राई, नाति नातिनी नगेन्द्र राई, नरेश राई, निरु राई, पनाति पनातिनी सत्यहाङ राई, सेनेहाङ राई, आरोहण र दिवाहाङ राई को तर्फबाट उहाँहरूले 1,05,505 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँहरूको चाहिँ दिवंगत हुनुभएको सासू ससुरा रत्नमान राई र सासू जानलक्षी राई र त्यसै गरेर स्वर्गीय बाबा हर्कजित राई र स्वर्गीय आमा फुलमाया राईको स्मृतिमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँले पनि र आफ्नो 1,05,505 रुपियाँ यहाँ चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
मेरो त उयो छुटेछ बुढोको नम्बर त।
हजुर, हुन्छ, अहिले म
यतापट्टि साइडबाट गर्नु।
यसो गर्नु न ल। तपाईँहरूले चाहिँ आफ्नो आफ्नो पैसा तयार पारेर बस्नुहोस् ल। हजुर, ल दिदी मैले यहाँ तपाईँले रसिद थमाएँ, के सच्याउनु पर्ने छ भरे एकछिनमा गर्नु होला। ल हुन्छ हुन्छ, ल एकछिनमा ल। ल अब त्यसै गरेर अर्को दाता हुनुहुन्छ, उहाँले लेखेर ल्याउनु भएकै म सरसर्ती पढेर सुनाउन चाहन्छु। र एक्स डेन्जियार क्याप्टेन पति स्वर्गीय नरवीर थाङदेन लिम्बू, माइला छोरा स्वर्गीय जसबहादुर थाङदेन लिम्बूले आमा लिम्बूको आत्मालाई चिर शान्तिको मिलोस् भनी श्रद्धाञ्जली अर्पण गर्दै पुण्य स्मृतिमा पत्नी आमा बबीमाया एभेङ थाङदेन लिम्बूले रु 90,000 प्रदान गर्नु हुँदैछ। र साथै छोरा बुहारी दुर्गा प्रसाद थाङदेन, मदिना खातुन थाङदेन लिम्बू र छोरा प्रदीप थाङदेन, छोरा कृष्णमाया भुक्पा चोङबङ थाङदेन लिम्बू र छोरी ज्वाइँहरू हस्तकला थाङदेन लिम्बू, लीला थाङदेन लिम्बू, दुर्गादेवी थाङदेन लिम्बू, नाति नाति गङ्गा निङलेकु लिम्बू, उहाँ हाम्रो सोरुमको मालिक हाम्रो भाइ हुनुहुन्छ, उहाँबाट पनि ठुलो रकम आउँदैछ, आउनेवाला छ है।
दिदी नै आउनु नि।
नाति नातिनी कुमुद नेम्बाङ अनि प्रमोद नेम्बाङ, पवित्रा लिङदेन नेङबाङ लिम्बू, सुहाङ लिवाङ नुहाङ, साहिना थाङदेन लिम्बू, इसाक थाङदेन लिम्बू, नामसाङ थाङदेन लिम्बू र धरान 10 कलेज रोड, उहाँले पनि आफ्नो रकम चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
तालिया।
ल यो चाहिँ सुरक्षित राख्नुहोला, ल हजुरले राख्नुहोस्। र अब त्यसै गरेर अर्को दाता हुनुहुन्छ हाम्रो किराँत राई आएका जिल्ला कार्य समिति सुनसरीमा हामी धेरै लामो समयसम्म सँगै काम गरेको थियौँ र उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो र इटेरी 20 तरारा एकता मार्ग सुनसरी, हाल चाहिँ उहाँ इमाडोल वच्चु हाइट ललितपुरमा बस्नुहुन्छ र उहाँलाई मैले धेरैचोटि अनुरोध गरेको थिएँ। उहाँले मेरो अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा हाम्रो आदरणीय दाजु चन्द्रबहादुर राई, श्रीमती कुमारी राई म धेरै धन्यवाद दिन चाहन्छु दाजु भाउजूलाई। र त्यसै गरेर उहाँहरूले आफ्नो स्वर्गीय रामप्रसाद राई, स्वर्गीय बाबा रामप्रसाद राई र स्वर्गीय आमा अमृतमाया र जसमाया राईको चिर स्मृतिमा 51,000 सहयोग गर्नुभएको छ। र यो रकम चाहिँ म मेरो गुरुलाई हस्तान्तरण गर्न चाहन्छु। ल, तपाईँहरूले विश्वास गरेर मलाई पठाउनु भएको पैसा जस्ताको तस्तै मैले बुझाउँदैछु। साथै यो रकम चाहिँ म मेरो यहाँ ल राखिदिनु त। र अब त्यसै गरेर अब सामान हस्तान्तरणको म विवरण सुनाउन चाहन्छु। हाम्रो धरानमा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बनिरहेको हाम्रो श्रमदाताहरू चाहिँ एकदमै हजारौँको सङ्ख्यामा सधैँ हुन्छ। र हामी सायद मैले बोलेको कुराहरू सुन्नुभयो होला, सामानको अभाव छ भनेर त्यही सुन्नुभयो होला। सायद मेरो भदैनी समिता राई चन्द्रगढी झापाबाट हाम्रो धरानदेखि चन्द्रगढीदेखि चाहिँ धरान श्रमदान सधैँ आइरहने भदैनीको तर्फबाट सोनु चामलिङ राई, श्रीमती भीमबान्तावा राई, धरान 18 रत्नचोक, हाल उहाँहरू चाहिँ के अरे हङकङमा हुनुहुन्छ। उहाँहरूको पुरानो चाहिँ भोजपुर हुनुहुँदो रहेछ। उहाँहरूले स्टिलको थाल 100 र चम्चा 100 पठाउनु भएको छ। र उहाँहरूको विवरण चाहिँ मेरो भदैनीलाई सुनाउन अनुरोध गरेँ। र मेरो सक्नुको लागि चाहिँ फेरि अर्को र बुद्धिराज राई र युएसए पेन्सिल्भेनियाबाट खाना र खाजाको लागि रु 20,000 पठाउनु भएको रहेछ। र हाम्रो बहिनी सधैँ एकदम स्वर्गी धनी र करुणा राईबाट चाहिँ यो सहयोग आएको रहेछ। र यो सहयोग चाहिँ खाना खाजाको भएको कारणले गर्दा तपाईँले मलाई एकछिनमा बुझाए पनि हुन्छ। र यहीँ बुझाउनु ल, यहीँ उहाँले तपाईँले देखाउनु पर्छ होइन। ल त्यो कारणले गर्दाखेरि ल हुन्छ। यो चाहिँ खाना र खाजाको लागि पठाउनु भएको छ। यो चाहिँ श्रमदाताहरूलाई खानाको लागि चाहिँ पठाउनु भएको है। यो पनि ल ल अब चाहिँ आफ्नो कुरा राख्नुभन्दा म छोटो र जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ र सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म भन्नु अब।
र यसरी नै संसारभरिबाट सायद हामीले बोलेको सुनिराख्नु भएको छ, सबैजनालाई जुट्नु होला भनेर पनि म अनुरोध गर्छु। र यो तपाईँहरूको जुन सुम्निमा पारुहाङलाई त्यत्तिकै सहयोग गर्नुभएको छैन, यो ऐतिहासिक काम हो। र ऐतिहासिक रूपमा तपाईँहरूको आफ्नो पुर्खाहरूको स्मृतिमा, पुर्खाहरूको चिर आत्मा शान्तिको लागि चाहिँ उहाँहरूले चाहिँ भित्र मनदेखि सहयोग गर्नुभएको र उहाँहरूको आफ्नो भनौँ पुर्खाहरूलाई मान्दै आफ्नो सन्तानहरूको सुनौलो अक्षरले ती भित्ताहरूमा नाम लेखिनेछ। त्यसले गर्दा तपाईँहरूले पनि आफ्नो सुनौलो अक्षरले आफ्नो नाम लेखाउन नछुट्नु होला भनेर भन्न चाहन्छु। र त्यसै गरेर आजका सम्पूर्ण दाताहरूलाई म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि यहाँलाई धन्यवाद दिँदै सुम्निमा पारुहाङले सदैव रक्षा गरून् भन्दै मेरो भदैनीलाई चाहिँ म कुरा राख्न चाहन्छु। र त्यसपछि हाम्रो मेयर साहबले यहाँलाई चाहिँ केही कुरा राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबैजनालाई। श्रम अभियान त तपाईँ हामी सबैलाई थाहा छँदैछ होइन। म मार्फत प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरैलाई मैले यहाँ श्रममा जोडिदिएको छु होइन। त्यही क्रममा चाहिँ मैले फेसबुक मार्फत बोल्ने क्रममा चाहिँ मलाई धेरैले कल गर्नुहुन्छ क्या, म त तिमी धरानको हो कि भनेर, तर झुकिनु हुँदो रहेछ उहाँहरू, म झापाको है भने। अनि त्यही क्रममा चाहिँ हाम्रो सोनु बहिनीसँग कुरा हुँदा चाहिँ श्रमदाताहरूले खाने थालहरूको अभाव होला कि कहिलेकाहीँ त होइन 1000-1500 हुन्छ नि त। अनि त्यो देखेर चाहिँ उहाँले चाहिँ थाल 100 पिस थाल र 100 पिस चम्ची पठाइदिनु भएको छ। उहाँले लेखेर पठाउनु भएको छ, म चाहिँ पढेर सुनाउन गइरहेको छु। सौजन्य सोनु चामलिङ तथा भीम बान्तावा राई, उहाँको श्रीमान, पुर्खौली घर भोजपुर, अस्थायी घर धरान 18 रत्नचोक, हाल हङकङ जोडान। सेवा हौवा नमस्ते सम्पूर्ण धरानवासी आमा बाबा दाजु दिदी बहिनीहरूप्रति यो धरानको विकासको लागि हर दिन हर समयमा समय जोडिएर हाम्रा नगरपितालाई साथ दिनुहुने वृद्ध आमा बाबा लगायत सम्पूर्ण दाजुभाइ दिदी बहिनीलाई धन्यवाद। सो उसो चुङ भनेको चाहिँ राई भाषामा होला होइन। नमस्ते यहाँ भन्दै यहाँहरूको हर कामको उच्च सम्मान गर्दै यहाँहरूलाई उपहार स्वरूप सानो सहयोग 100 पिस प्लेट, 100 पिस चम्चा, फेरि फेरि हजुरहरूको कामको उच्च सम्मान गर्न पाऊँ भन्दै यसको लागि ठुलो हेल्प गर्नुहुने आदरणीय नाना समिता, मलाई पनि भन्नुभएको रहेछ।
फ्यामिली ज्वाइँको तर्फबाट मुरी मुरी धन्यवाद छ नाना हर्का साम्पाङ, जय हर्का साम्पाङ, जय धरान भनेर केही एउटा सन्देश पनि पठाउनु भएको छ यसरी। र उहाँ बहिनी ज्वाइँ सोनु चामलिङ र भीम बान्तावा ज्वाइँलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल
उहाँहरूले चाहिँ मलाई विश्वास गरेर त्यत्रो झापाबाट होइन, यहाँ धरानको मान्छेहरू पनि धेरै हुनुहुन्छ, तर एउटा विश्वास हुन्छ मान्छेमा होइन, त्यही विश्वासले नै म आज यहाँसम्म आएको छु।
तपाईँसँगले यो थालहरू पनि खिचिदिनु होला। ल राम्रो
र उहाँले चाहिँ पछाडि चाहिँ नाम पनि लेखिदिनु भएको छ, यो चाहिँ नहरास होइन हेटेस भनेर चाहिँ उहाँले चाहिँ सोनु चामलिङ भनेर लेख्नु भएको छ। अनि चम्चीमा पनि नाम लेख्नु भएको छ। र यो सामानको मूल्य चाहिँ 24,500 बराबरको उहाँले चाहिँ यो दिनुभएको छ होइन। कति राम्रो हेर्नु त, मेरै उहाँलाई धेरै धेरै धन्यवाद। गर्दै सरलाई यो सरलाई दिनु है भन्नुभएको छ कि उहाँले जे जे अराउनु भएको छ त्यही त्यही गर्नु पर्यो नि।
सर ल यो के अरे लिइदिनु पर्यो सर।
सर यहाँ लिइदिनु भन्नुभएको
म आउँदैछु, आएँ, भइसक्यो।
होइन यहाँ अब
हजुर भइसक्यो,
ल ल
हुन्छ, हस्तान्तरण गर्नुहुन्छ नि, मामा बोल्नुहुन्छ। ल
गर्नु भन्नुभएको छ, त्यही अनुसारले चाहिँ
ल, खोइ के थोक ल्याउनु भएको हो
या
सर यहाँ
यो? ए ल
ए हाम्रो
दिनुभएको छ, यहाँ नाम पनि लेख्नु भएको छ।
ल, होइन कति मोटो त यो?
त्यही त,
बाक्लो
यहाँ हेर।
अब म जस्तै मोटो रहेछ अरे क्या।
न बाक्लो रहेछ, बाक्लो न बाक्लो।
ल हाम्रो मामालाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ल ल, मैले लिएँ यो है।
हुन्छ, सम्पूर्ण यहाँ उपस्थिति हुनुभएको महानुभावहरू, मेयर साहब, मेयरज्यू, हाम्रो दत्त दाई, यहाँको मेन ट्रेजरर,
ए होइन, उहाँ भान्जी।
उहाँ अब उहाँ मुख्य नै हुनुभयो, शिव नाना भान्जी, सम्पूर्ण उपस्थिति हुनुभएको अब पत्रकार साथीहरू या अब आजको श्रमदानमा सहभागी हुनुभएकोहरूमा अब दुई शब्द राख्दछु। हाम्रा स्वर्गीय बाबा हेमलाल राई एक्स सेभेन जिआर अनि हाम्रो आमा स्वर्गीय हुनुभएको गोरीमाया राई र मेरो जेठा दाजु दीपक कुमार साम्पाङ राई, हामी छोराछोरीको तर्फबाट, छोराछोरी ज्वाइँ बुहारी, छोरा बुहारी छोरी ज्वाइँको तर्फबाट हामीले आज एउटा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एउटा शुभ कार्यमा हामीले यहाँ सहभागी हुन पायौँ र उहाँहरूको दिवंगत हुनुभएका हाम्रा बुबाआमा दाजुको नाममा हामीले थोरै भए पनि सहयोग गर्न पायौँ। 2,25,000 दिएर एउटा सहकार्यमा हामी जुट्न पाएकोमा हामी खुसी छौँ। र उहाँ मेरो दिदी मिला दिदी, म शिवकुमार अनि भाइ जयप्रकाश, भेना वीरबहादुर बान्ता राई, मेरो श्रीमती अब सुषमा राई र भाइ कान्छाको श्रीमती रिता राई, हामी अनि भाउजू जोशी भाउजू कल्पना राई, हामी सम्पूर्ण परिवारको तर्फबाट यो सहयोग दिन पाएर हामी खुसी छौँ। र आज हामी एक दिन भए पनि अब समय परिस्थितिले अब म पनि युकेबाट आएको, समय नभएकोले गर्दाखेरि एक दिन चाहिँ हामी श्रमदानमा पनि हामी जुटौँ भनेर, किन नजुट्ने भनेर सम्पूर्ण परिवार पनि आएका छौँ। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, उपस्थिति भइदिनु भयो। र अन्तमा के भन्छु भने धरानको ब्युटी नै यहाँको श्रमदान, श्रमदाता र सम्पूर्ण धराने विकासप्रेमी जनताहरू भेट्दाखेरि एउटा खुसी मात्रै होइन, एउटा अति नै खुसी अब म व्यक्त गर्छु। म लगायत मेरा सम्पूर्ण परिवारको तर्फबाट धन्यवाद। अन्तमा सुम्निमा पारुहाङले हामी सबैको कल्याण गरून्। धन्यवाद।
ल मेरो पालो आयो।
हजुरको पालो आयो, हजुर आइहाल्छ।
ल यता आउनुहोस्, यता आउनुहोस्, म यता बस्छु, यता बस्छु। ल ल, के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, सबैजना दाजुहरू, म्यामहरू, बहिनीहरू, सबैजना जे जति यहाँ उपस्थित हामी छौँ सबैलाई धन्यवाद छ। यो हाम्रो चाहिँ नि के अरे सुम्निमा र पारुहाङको प्रतिमा बनाउने, एउटा सांस्कृतिक सम्पदा बनाउने भनेर हामी लागेका छौँ। त्यसमा संसारभरिबाट यहाँहरूले सहयोग गरिराख्नु भएको छ र आज यहाँ हामीसँग यहाँ उपस्थित भएर सहयोग गर्नुहुने हाम्रो सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा पारुहाङले हामी सबैलाई आशिष दिउन् पनि भन्न चाहन्छु है। अब यो सधैँभरि भनिराखेकै कुरा छ, नयाँ कुरा केही पनि छैन मेरो तर्फबाट भन्ने, त्यही पनि मैले भन्नै पर्ने हुन्छ। सहयोग गर्नु भनेको चेतनाको कुरा हो होइन। कतिले चाहिँ थोरै पनि होइन लोभ गरिरहेको हुन्छ। तपाईँहरू जस्तो एउटा ठुलो मनको होइन धनी मान्छेहरूले यति धेरै सहयोगहरू गरेर भान्जा ए एकछिन एकछिन है, अनि त्यसले गर्दाखेरि तपाईँहरूले जुन सहयोग गर्नुभएको छ यसले चाहिँ एउटा अर्कै नेक्स्ट लेभलको योगदान होइन, यो समाजको लागि, यो राष्ट्रको लागि, हाम्रो कम्युनिटीको लागि, हामी जहाँ बसिरहेछौँ त्यहाँको लागि चाहिँ नि यसले योगदान दिएको भन्ने कुरा देखिन्छ। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता मनका धनी मानिसहरूले गर्दाखेरि नै हाम्रो यो चाहिँ नि श्रमको अभियान पनि चलिराखेको छ। साथै हामीले यो ठुल्ठुला योजनाहरू सञ्चालन गरेर कति सम्पन्न गरेर होइन पनि अगाडि बढिरहेका छौँ। र त्यस्तै एउटा ठुलो एउटा योजना हो यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भनेको। यो चाहिँ उत्तरतर्फको यहाँ माथिको चिन्डे डाँडा कसैले देखाइदिनु होला उहाँहरूलाई, त्यहाँ माथि बन्छ। र यो तलबाट हेर्दाखेरि सबैले देखिने र त्यो यस्तो ठाउँ, त्यो ठाउँबाट धरानको सबै दृश्य हामी देख्न सक्छौँ होइन। त्यही मात्रै यस्तो एउटा ठाउँ छ जहाँबाट चाहिँ धरान, टोटल धरान हामी देख्न सक्छौँ। र त्यस्तो एउटा ठाउँमा चाहिँ नि हामीले अत्यन्तै सुन्दर ठाउँमा अत्यन्तै भव्य किसिमको चाहिँ नि प्रतिमा निर्माण गर्ने हाम्रो सोच विचार रहेको छ। त्यसका लागि हामीलाई निकै ठुलै रकमको खाँचो छ है। त्यसले गर्दाखेरि त्यो रकम हामी जुटाउँदैछौँ र तपाईँहरू जस्ता मनका धनी सहयोगीहरूले गर्दाखेरि चाहिँ त्यो सम्भव भइराखेको छ। म धन्यवाद दिन चाहन्छु सबैलाई। सहयोग सबैले गरेर चाहिँ नै हुने हो, यो थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो होइन। शीतले घैला भर्नुपर्छ, शीत झारेर घैला भर्नुपर्छ भन्ने पुरानो पुर्खाको आह्वान छ। त्यो अनुसार चाहिँ हामी सबैले सकेको सहयोग गरौँ भन्न चाहन्छु। म मिडिया मार्फत आह्वान पनि गर्न चाहन्छु। र यहाँहरूले चाहिँ नि आफ्नो स्वर्गवासी पितृको नाममा जुन दान गर्नुभएको छ, तपाईँको पितृको पनि आत्माको चिर शान्तिको कामना गर्दछौँ हामी। हामी सबै मिलेर यो एउटा अत्यन्तै महत्त्वाकाङ्क्षी योजना छ हाम्रो, योलाई सुसम्पन्न गरौँ। र यो चाहिँ कतिले चाहिँ अब जात विशेषको हो भनेर पनि भन्छन् होइन। सुम्निमा पारुहाङ भनेको कसैको जात विशेषको होइन होइन। सुम्निमा पारुहाङ भनेको त्यो चाहिँ नि सबैको हो है, सृष्टिकर्ताको कुरा छ यहाँ। त्यसले गर्दाखेरि त्यस्तो दृष्टिकोणले पनि हामीले हेर्नु हुँदैन। हामी सबै मिलेर यसलाई चाहिँ नि उठाइराखेका छौँ र सुसम्पन्न गरी छाड्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प छ। हामी देश विदेशबाट जुटिरहेका छौँ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। युकेमा बस्नुहुने, अमेरिकामा बस्नुहुने, हङकङमा बस्नुहुने होइन, नेपालमै पनि स्टिल बस्नुहुने सबै जो जतिले हामीलाई यहाँ यो प्रोजेक्टमा सहयोग गर्नुभएको छ उहाँहरूलाई धन्यवाद हृदयदेखि म दिन चाहन्छु। सबैलाई सम्झन चाहन्छु आज। र यो चाहिँ नि हाम्रो के अरे समिता राई उहाँ हुनुहुन्छ, उहाँलाई यसो देखाइ पनि दिनुपर्छ होला है। उहाँ नियमित रूपमा श्रमदानमा चाहिँ नि पहिला चाहिँ धरान आउनुहुन्थ्यो, भद्रपुरबाट, झापा भद्रपुर त्यति टाढोबाट आउनुहुन्थ्यो गाडी चढेर, स्कुटीमा यत्रो स्ट्रगल गरेर। अहिले उहाँले उतै पनि एउटा ठुलो टिम बनाएर श्रमदान गरिराख्नु भएको छ। त्यसप्रति चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु त्यो देख्दा चाहिँ, किनभने यो श्रमदानको अभियान भनेको यो राष्ट्रव्यापी फैलिनुपर्छ भन्ने चाहना मेरो है। यो धरानमा मात्रै गरिरहेर हुँदैन, यो हरेक पालिकाले गर्नुपर्ने तपाईँको चाहिँ अभियान हो। किनभने हाम्रो देशमा अत्यन्तै थोरै ट्याक्स सङ्कलन हुन्छ र त्यो अत्यन्तै थोरै ट्याक्सले कर्मचारी पाल्नु पनि पुगिरहेको हुँदैन, चालु खर्च हाम्रै धरानमा पनि पुगिरहेको हुँदैन है। अब किन ढाँट्ने? अब हाम्रो चालु खर्च छ 42 करोड, इन्कम छ तपाईँको चाहिँ 25 करोड 26 करोड यस्तो है। भनिसकेपछि त चालु खर्च पनि धानिएको छैन। त्यो चालु खर्च पनि नधानिनु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो आन्तरिक राजस्व कम हुनु हो। अब धरानकै आन्तरिक राजस्व कम छ, इटहरीको आन्तरिक राजस्व कम छ, विराटनगरको आन्तरिक राजस्व कम छ भने होइन, तपाईँको चाहिँ नि अरू पालिकाहरूको पनि कमी नै छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेशको पनि आन्तरिक के अरे आय छैन, सङ्घको पनि छैन। अनि विदेशबाट प्रत्येक साल हामीले ऋण भत्काएर लिएर हाम्रो योजनाहरू हामीले चाहिँ नि गर्जो टाढिराखेको अवस्था छ, योजना चलाइराखेको अवस्था छ। त्यसले गर्दाखेरि श्रमदान अभियानमा त यस्तै एउटा अभियान हो जुन अभियानले बिना बजेटको होइन जनतालाई आह्वान गरेर जनतालाई चाहिँ नि के अरे काम गरौँ है भन्ने चाहिँ बोलाएर हामीले गरिरहेका हुन्छौँ। र धेरै कुराहरू भन्न बाँकी छ, भन्नै पर्दाखेरि, तर नभनौँ सबै थोक होइन, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गर्नुमा छ भन्छ। त्यसले गर्दाखेरि यो हाम्रो अभियानमा चाहिँ नि हाम्रो के अरे समिताजीले सहयोग गर्दै आइराख्नु भएको छ भने आज चाहिँ हामीलाई यो थाल र चम्चाहरू पनि ल्याइदिनु भएको छ। यो तपाईँहरूको समूहले दिनुभयो हामीलाई होइन,
होइन, यी बहिनी यही धरानकै सोनु चामलिङ राईले दिनुभयो, हङकङमा हुनुहुन्छ उहाँ।
सोनु चामलिङ राईले दिनुभएको हो हङकङबाट। जे होस् तपाईँले कोअर्डिनेसन गरिदिनु भयो।
हजुर।
साँगो छैन भने वारीको पारी तर्न सकिँदैन भने जस्तै एउटा साँगोको काम गरिदिएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु है। ल उहाँलाई पनि धन्यवाद छ र सबै हाम्रा सहयोगीदाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिलेलाई यति भनौँ होला होइन, अहिलेलाई चाहिँ हामीले यति नै भनौँ होला, यति भन्न चाहेँ। नमस्कार सबैलाई है। ल हस्, हुन्छ, thank you so much. ल आउनुहोस्, एउटा सामूहिक तस्बिर खिचौँ अनि हामी मासतिर ढुङ्गा बोक्न जानुपर्ने छ।